के भुन्टीको बदला लिनको लागि सुकुमाया आउला त? धेरै दर्शकहरूको मनमा भने एउटा मात्र चाहना रहेको छ, त्यो हो सुकुमाया आउनै पर्छ र यी पापिनी सासु र नन्दलाई भने ठिक पार्नुपर्छ र जेल पनि पुर्याउनु पर्छ भनेर भुन्टी सिरियलकी भुन्टीलाई धेरै माया गर्ने दर्शकहरूले कमेन्ट बक्समा भन्नुभएको छ। हुन त हो, धेरै महिना र धेरै गएको एपिसोडमा भने सुकुमायालाई देखाएको छैन, तर अब भने भुन्टीको यस्तो अवस्था भएपछि पक्कै पनि सुकुमाया अब आउने एपिसोडमा भने देखाउनेछन् र यी पापिनी सासु र नन्दलाई ठिक पार्नेछन् र भूपेन्द्रलाई पनि केही सबक सिकाउनेछ। र यी तपाईँहरू पनि भोलि आउने नयाँ भागमा सुकुमायाको डरलाग्दो रूपमा इन्ट्री भएको र यी पापिनी सासु र नन्दको होस उडेको र डरले थुरथुर काँपेको हेर्न चाहनेहरूले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शक यता बिचारी भुन्टीलाई भने डाक्टरले तिम्रो पेटमा भएको बच्चालाई केही पनि भएको छैन भनेर झुट बोलेका छन्, किनभने यस्तो कमजोर अवस्थामा भने यस्तो कुरा गरियो भने केही नराम्रो घटना घट्न सक्छ भनेर डाक्टरले भने भुन्टीलाई तिम्रो बच्चालाई केही पनि भएको छैन भनेर झुट बोलेका छन्। तर वास्तवमा भन्नुपर्दा भुन्टीको बच्चा भने मरिसकेका छन्। र यता पछाडि भुन्टीको दाइ टोक्लेले भने यी पापिनी सासु र नन्दको सबै खेल भने थाहा पाइसकेको छ। यता पापिनी सासूले भने आफ्नो छोरीसँग मेरो यस्तो अवस्था भयो केही छैन, तर भुन्टीको पेटको बच्चा मरेको सुन्दा म यसमै धेरै खुसी छु, अब यसलाई भूपेन्द्रको जिन्दगीबाट निकाल्नुपर्छ भन्ने सबै कुराहरू टोक्लेले सुनेको हुन्छ। र यो सबै कुरा भने भूपेन्द्र ज्वाइँ साहबलाई गएर भन्छ, मेरो बहिनीको यस्तो अवस्था र पेटमा भएको बच्चा मार्ने अरू कोही होइन, तपाईँको आमा र बहिनी हुन्। यदि मेरो बहिनीलाई तलमाथि केही भयो भने म तपाईँको आमा र बहिनीलाई भने बाँकी राख्ने छैन भनेर धम्की दिएर गएको हुन्छ। र यता यो सबै कुरा भूपेन्द्रले सुनेपछि भूपेन्द्रमा पनि अलिअलि भुन्टीप्रति माया पलाउन थाल्छ। तर यो केही छिनको लागि पनि हुनसक्छ, किनभने फेरि आमा र बहिनीको नचाहिँदो कुराहरू सुन्नेछन्। अरू केही होइन, अब सुकुमायाको इन्ट्री हुनैपर्छ भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।